एउटा स्कुलको समस्या आउँदाखेरि त्यहाँको चाहिँ नगरपालिकाले हल गर्छ, तर एउटा विदेशी कलेजको समस्या मन्त्रालयको मन्त्रीले चाहिँ हल पनि गर्न नसक्ने र मन्त्रीले हल गर्न नसकेर राजीनामा दिएर चाहिँ चुनाव लड्न चाहिँ हिँडे म त अब भन्नुपर्ने के होइन, म जितेर आएपछि मात्रै हुने रहेछ, यो त हुँदैन भन्ने टाइपका अभिव्यक्ति दिने होइन। मन्त्रालयमा मैले सुनेको छु मन्त्रीले चाहिँ नसक्ने स्थिति बनेपछि सचिवले चाहिँ यो हुँदैन सर, तपाईँ त चुनाव लडेर आउनुहोस्, कानुन पछि बनाउनु होला भनेपछि मलाई झोक चल्यो, म राति चाहिँ सिधै बस चढेर आएँ भन्ने टाइपका गतिविधिहरू भनौँ न अहिले हाम्रो शिक्षा मन्त्रीले दिनुभयो भन्ने हामीले सुन्यौँ। त्यसो भएको हुनाले कुरा के हो त भन्दाखेरि यो छलफलको विषय, हाम्रो सङ्गठनले आयोजना गरेको छलफलको विषय के हो भने सौहार्दपूर्ण वातावरणमा जे समस्याहरू आइराखेका छन् यो समस्याको हल गरौँ, यत्तिकै नछोडौँ, यसलाई लथालिङ्ग नछोडौँ। त्यसो भएको हुनाले यसलाई हल गर्ने गरी चाहिँ हामी अगाडि बढौँ भन्ने सन्दर्भमा हामीले चाहिँ यो अन्तर्क्रिया आयोजना गरेका छौँ र फेरि हामी थुप्रै सुझाव सल्लाह पनि यहाँ समेट्नेछौँ। र त्यो सँगसँगै मैले अन्तिममा चाहिँ अब यहाँ डकुमेन्टमा लेखेका विषयमा मैले धेरै गइनँ, त्यो तपाईँहरू पढिराख्नु भएको छ। र अन्तिममा मैले चाहिँ यसलाई टुङ्ग्याउँदाखेरि मैले के भनौँ भने कि हाम्रो सङ्गठन सङ्घर्षमा छ र सङ्घर्षमा हुँदाखेरि अब हामी फेरि कस्तो छ भने अलिकता फरक प्रकारका होइन अरू अरू सङ्गठनहरूसँग तुलना गरिहाल्ने प्रकारको चाहिँ होइन। फेरि अखिल क्रान्तिकारी हो, हामी विशुद्ध सङ्घर्षमा छौँ। यो अहिलेको राज्यको सबै प्रक्रियाभन्दा पनि हामी बाहिर छौँ। हामीले भनेका छौँ हामीले संविधान हामीलाई चित्त बुझेको छैन, हामीले अर्कै अर्कै जनसंविधानको कुरा गरिराखेका छौँ। मैले यहाँ किन जोड्न खोजेँ भने राजनीतिक विषय जोड्न खोजेको होइन कि हाम्रो कुरा गर्न खोजेको के हो भने अखिल क्रान्तिकारी सङ्घर्षमा छ र सङ्घर्ष भनेको के हो त भन्दाखेरि मागपत्र बुझाउने, ज्ञापन पत्र दिने खालको सङ्घर्ष मात्रै हामी गर्दैनौँ।